रोहित दिपेन्द्र सहित यी चर्चित खेलाडीले गुमाउनेछन् elite cup. Jay trophy elite cup cricket प्रतियोगिता आइतबारदेखि सुरु हुँदैछ। नेपाल क्रिकेट संघ क्यानको आयोजनामा माघ 3 गतेसम्म चल्ने प्रतियोगितामा 4 टिम सहभागी छन्। प्रतियोगितामा गत फेब्रुअरीमा भएको प्रधानमन्त्री कप पुरुष एक दिवसीय क्रिकेट प्रतियोगितामा शीर्ष 4मा परेका टोलीको सहभागिता हुनेछ। नेपाल पुलिस क्लब सहित त्रिभुवन आर्मी क्लब, मध्य प्रदेश र बागमती प्रदेशले डेज क्रिकेटमा सहभागिता जनाउनेछन्। प्रतियोगितामा सबै टोलीले एक अर्कासँग एक एक खेल खेल्नेछन्। त्यसपछि शीर्ष 2मा रहने टोली फाइनल खेल्नेछन्। लामो समयपछि भएको लङ फर्म प्रतियोगिता राष्ट्रिय टोलीका कप्तान रोहित पौडेलसहित धेरै खेलाडीहरूले गुमाउँदैछन्। रोहित पौडेलसहित अलराउन्डर दिपेन्द्र सिंह ऐरी, अनिल कुमार शाह, आसिफ शेख लगायतका खेलाडीले एलिट कप गुमाउने भएका छन्। रोहित आसिफले गत फेब्रुअरीमा भएको प्रधानमन्त्री सशस्त्र प्रहरी बल एपीएफबाट खेलेका थिए। एपीएफ शीर्ष 4मा पर्न नसक्दा रोहित, आसिफ, सन्दीप जोरा, त्यसैगरी अविनाश बोहरा, लोकेश बम सहितका खेलाडीले एलिट कप गुमाउने लगभग निश्चित छ, अर्थात् गुमाउनेछन् भन्दा फरक नपर्ला। शीर्ष 4मा परेका टोलीले एलिट कप खेल्नेछन्। प्रधानमन्त्री कपको लागि जितेका दिपेन्द्रले अन्तर्राष्ट्रिय लिग T20 ILT खेल्न युए जानुपर्ने भएकाले चाहिँ उनले एलिट कप गुमाउनेछन्। उनीहरू IL golf जायन्ट्सबाट खेल्दैछन्। नेपाल प्रिमियर लिग एनपिएललाई उपाधि जिताएका मधेसका कप्तान अनिल कुमार शाहले पनि एनपिएल गुमाउँदैछन्। एनपिएलका क्रममा घाइते भएसँगै उनले प्लेअफका खेल गुमाएका थिए। तत्कालै रिकभर हुने नदेखिएपछि मधेसले अनिललाई बाहिर राख्दै एलिट कप खेल्ने टोलीको घोषणा समेत गरिसकेको छ। त्यसै गरेर बागमती प्रदेश, त्यसै गरी मधेस, त्रिभुवन आर्मी र पुलिस क्लब बाहेक अन्य टोलीबाट प्रधानमन्त्री कप खेलेका खेलाडीले पनि एलिट कप गुमाउने भएका छन्। अनिल कुमार शाहले एनपिएलमा पनि राम्रै प्रदर्शन गरेका थिए। उनको प्रदर्शन सम्झन लायक थियो। यद्यपि विस्फोटक ब्याट्सम्यानको छवि बनाएका कुशल भुर्तेल र कुशल मल्लहरूले प्रदर्शन चाहिँ राम्रो गर्न सकेनन्। बरु लुम्बिनीका कप्तान रोहित पौडेल, जो नेपाली राष्ट्रिय क्रिकेट टोलीका कप्तान पनि हुन्, उनले पनि राम्रो प्रदर्शन गरेका थिए। तर उनको प्रदर्शनले मात्रै काम गरेन। एनपिएलमा चाहिँ लुम्बिनी पराजित हुँदै बाहिरिएको थियो। सुदूरपश्चिम र जनकपुर फाइनलमा भिडेका थिए, जसमा जनकपुरले उपाधि जितेको थियो। र अब दिपेन्द्र सिंह ऐरी, कुशल मल्लले विदेशी ठूलो लिग खेल्दैछन्। अब केही समयपछि भारतमा आइपिएल सुरु हुँदैछ। आइपिएल समेत नखेलेका खेलाडीहरूले अब विदेशी लिग खेल्न जाँदैछन्, जसमा चाहिँ टाइगर दिपेन्द्र सिंह ऐरी र विस्फोटक ब्याट्सम्यानको छवि बनाएका कुशल मल्ल अब विदेशी लिग खेल्नको लागि अब केही दिनमा नै विदेश उड्ने बताइएको छ।